हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म अन्डा र आलुको झोलको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई यो भिडियो मनपर्छ। अन्डा आलुको झोल बनाउनुको लागि मैले यहाँ बोइल गरेर अन्डा र आलु लिएको छु। अन्डा फ्राई गर्नुको लागि मैले यहाँ कराई बसालेँ। कराई मजाले तातेपछि अन्डालाई एक एकवटा गर्दै हाल्दै जानुपर्छ। अन्डालाई रातो गरेर दुईपट्टि नै फ्राई गर्नुपर्छ। अन्डा यत्तिको फ्राई भइसकेपछि अन्डालाई निकालेर एउटा प्लेटमा राख्नुपर्छ। त्यहीको तेलमा मैले यहाँ जिरा फुराएँ। जिरा र मजाले रातो भएपछि प्याज पनि हालेर मजाले चलाइदिनुपर्छ। प्याज रातो भएर फ्राई भइसकेपछि अदुवा, लसुन र खोर्सानीको पेस्ट हालेर मजाले चलाइदिनुपर्छ। साथमा टमाटरको पेस्ट पनि हालिदिनुपर्छ। बेसारको धुलो, खोर्सानीको धुलो, स्वाद अनुसार नुन र जिरा पाउडर हालेर मजाले चलाइदिनुपर्छ। मसला मजाले फ्राई भइसकेपछि उसिनेर राखेको आलुलाई पनि हालेर मजाले चलाइदिनुपर्छ। आलु मसलामा मजाले फ्राई गर्नुपर्छ। यत्तिको फ्राई भइसकेपछि चाहिँ आफूलाई चाहिने अनुसार झोल हालिदिनुपर्छ। अन्डा पनि हालेर मजाले चलाइदिनुपर्छ। झोल मजाले उम्रिसकेपछि चपिङ गरेर काटेको सोपको पत्तालाई पनि हालेर मजाले चलाइदिनुपर्छ। अन्डा आलु ग्रेभी रेडी भयो। हजुरहरूलाई अन्डा आलुको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हजुरहरू पनि एकपल्ट ट्राई गरेर हेर्नुहोला, एकदमै मिठो र टेस्टी हुन्छ। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.